के छ नि त्यसलाई सजिलो भयो।
चढेर अनि
चढ्नै परेन नि, चढ्नै पर्दैन नि।
चढ्नै पर्दैन, रड थियो नि त्यसमा झुन्डाएको छ
यस्तो उमा झुन्डा
त्यो तल राखे भए यहाँसम्म कहाँ
माथि जान्थेन, तल जान्थ्यो नि, माथि गर्छ कि।
राखेको बम राखेको मान्छेहरू थिएन।
त्यो मान्छे त होइन होला,
त्यो मान्छेहरू
एउटा
पहिला राख्ने
त्यो होइन, त्यो झोला हो, के छ त्यसो त्यही हो। होइन, त्यो उ गर्यो त्यो झोला तल राखे भए
आवाज यो ठाउँमा आवाज आयो भनेर कन्ट्रोलमा गरेपछि हामीले तुरुन्तै लोकल युनिट र म समेत हामी तुरुन्तै यहाँ आयौँ। गर्दाखेरि पहिला कहाँ के रहेछ भन्दाखेरि हाम्रो प्रमुख निर्वाचन आयोग अयोधी सरको घरमा भन्ने बुझिएपछि सबै हामीले गर्नुपर्ने र
हेलो गोपाल आले सरले छोडिनु, मलाई पठाइदिनुहोस् न, म यहीँ फिल्डमा छु।
शङ्कास्पद ठाउँमा हामीले टोली पनि र अरू पनि परिचालन गरेका छौँ। जहाँसम्म तपाईँले यो क्षतिको विवरण तपाईँले देखिहाल्नु भएको छ र एउटा के अरे पड्किँदाखेरिको त्यो छ, अरू एउटा पोका देखिएको छ। अब यसमा हामी अब अनुसन्धान हुँदैछ, कसले के कसरी भन्ने कुरा। योभन्दा पहिले पनि त यही ठाउँमा तपाईँ सेम त्यही ठाउँमा त्यो थियो। अब अहिले सेक्युरिटीको हिसाबले भन्दा पनि पहिले हाम्रो पहरागणबाट पनि थियो, अहिले उहाँहरूले सहरबाटै अलिकता चाहिँदैन भन्ने हिसाबले पछि फिर्ता भएको अवस्था छ। त्यही हिसाबले अब अहिले थ्रेट अहिले बढेको हिसाबले अब यसलाई हामीले त्यही हिसाबले अलिकता अलिक नयाँ हिसाबले, नयाँ भनौँ यो कसरी गर्न सकिन्छ भन्ने हिसाब, कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी मिलाउँदैछौँ।
भनेको योभन्दा अगाडि पनि यही ठाउँमा भएको थियो, फेरि
सेम त्यही ठाउँ, तपाईँले यो थाहा होला, चुनावलाई लक्षित गरेर उनीहरूले गरेको ठाउँ भनेकै त्यही कर्नर हो। गर्दाखेरि त्यही हिसाबले त्यही बेला हामीले त्यति मात्रै होइन, हामीले त्यो ऊ पनि राख्यौँ, सिसी क्यामेरा र थप पुलिसको ऊ पनि थियो, हाम्रो सेक्युरिटी पनि थियो पिएसओ बाहेकको। पछि अब भनौँ समय बित्दै जाँदाखेरि सरबाट त्यही फिल हुँदाखेरि पछि टोली फिर्ता भएको अवस्था छ। त्यही हिसाबले अब त्यही मौका छोपेको हामीलाई हाम्रो अहिले त्यही बुझिन्छ।
घटनास्थलमा त्यस्ता के शङ्कास्पद वस्तुहरू या कुनै त्यस्ता केही
छ घटनास्थलमा अब अहिले तपाईँ अहिले एकछिनपछि डिटेलमा अहिले धेरै कुराहरू नबोलौँ, घटनाको कसरी के के छ भन्ने कुरा एकछिनपछि हामी तपाईँलाई भन्ला।
पहिला कसले गरिएको थियो, पहिलाको चाहिँ घटना अहिले पहिलाको र अहिलेको त्यही व्यक्तिले हो अथवा त्यही समूहले हो अथवा
पहिलेको समूह पनि निश्चितै छ। अब यो अहिले केही नभनौँ, त्यही हुनाले मलाई अहिले बोल्दा अलि हतार होला कि, त्यही हुनाले अहिले एकछिन केही गरेर बोल्ला।
सिसिटिभी क्यामेरा चाहिँ किन निकाल्नु भयो?
हामीले निकालेको होइन, गर्दाखेरिको एकचोटि हजुरहरूले यो टोलमा अब गर्दाखेरि हो, हामीले गर्दाखेरि पहिला उहाँकै हिसाबको थियो, पछि चाहिँदैन भन्ने हिसाबले त्यही गरिबक्सेको छ। गणेश बहादुर हेर, प्रहरी परिसर ललितपुर
प्रमुख
हो, ललितपुर।
तलदेखि माथिसम्म त अनङ्गी केही छैन, सबै घरमा फुटेको छ, सबै घर। होइन, यस्तो भयो, टुक्रा टुक्रा भएर जाने।
हजुर हेलो, ठिकै छ, ठिकै छ।
एउटा पाल्पाको छिमेकी घर
आयो, डिस्पोज गर्दैछ।
जोडीको घर होइन, एउटै घर, एउटै उहाँले जोडेको।
रातोपाटीको सबै थाहा भयो।
हजुर, होइन, पर्खालमा होइन, सरको त पश्चिमपट्टि।
सबैले उतातिर तानेर टेस्ट गर्ने। सिसी क्यामेरा लगाएको छ, अनेक किसिमको कुराहरू किन सुन्नु, मैले सिसी क्यामेराहरू पनि हटाइदिएँ। अनि त्यसपछि गृहमन्त्रीलाई आग्रह गरेँ कि मेरो सुरक्षाको लागि एकजना घरमा राख्ने व्यवस्था होस्, त्यतिसम्म कोही आएन, कोही आएन,
अहिले कोही पनि थिएन।
थिएन।
होइन, पिएसओहरू हामी दुईजना छौँ अनि साथमा हिँड्छ सर र म। त्यो हिजो मात्रै आएको, बेलुका हिजो साँझमा सरलाई लिएर आएँ अनि आज चाहिँ उहाँ सही समय छ। अनि यहाँ सरलाई अब ड्युटी सकेर हामी गयौँ, अनि फेरि यहाँ त यो भएपछि अनि फेरि आएको।
त्यो यहाँ
हजुर आउने जाने गर्नुहुन्छ।
बिचमा चाहिँ धेरै ग्याप छ, मैले धेरै।
भित्रमा पनि
सबै आर्मीले अब कर्डन गर्दैछ, आर्मीले गएर सबै घटनाक्रम दोहोरिँदैन अब यहाँ उनीहरूले गर्दैन।
त्यही त सफा गर्ने अब भोलि हुन्छ सबै। अहिले राति राति कसले सफा गर्छ?